खै त भनेको ए, बाबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना।
यहाँ टिका लगाइने बेला हो नि त अब। कतिचोटि टिका तिनचोटि होला लगाइदिने?
एकैचोटि होला नि। एउटा दुई त हातले उ गरेर एकचोटि टुपुक्क पारे हुन्छ होला नि।
दिनै टिका त। बाबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना। अनि के गर्ने हो?
त्यति त होला नि।
अब खुवाइदे अन्डा बिस्कुट।
हात उस भयो त। एकछिन टोलाएछ। ल।
पहिला अन्डा खुवाइदिनु पर्छ।
पहिला गुलियो अनि नुनिलो।
त्यस्तै उ गरेर त तोक्छन् के आफै।
भयो। म हात धुन्छु है।
यता घुमाने।
मैले नि त्यस्तै त गरेको।
यो भनेको ऊ अरे क्या, अरू जाओस् भनेको अरे बाहिर फाल्दा। ह्याप्पी फादर्स डे, बाबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना।
शुभकामना।
अनि अरू उसा?
अनि
हाम्रो एउटा आशिष दिने होइन होला के अरे, अरू नि होला के उसा भन्ने, धेरै लामो आयु होस्। अनि सधैँ सधैँ
मुख हेर्न पाम।
मुख हेर्न पाम। अनि कति अर्को जुनी पनि
बाबाकै काखमा।
पाम, त्यस्तो।
मैले त भन्न आउनु लयमा लय मिलाने हो।
हाम्रो फेरि यहाँ केही पनि अब साथीहरूलाई त गाउँमा केक सेकहरू अब केही नि पाइएन। गिफ्टहरू त अब बाबा आमालाई अब भएको बेला जहिले दिए नि भयो। त्यही हो, अब यहाँ हो केही पाइन नि पाइएन गाउँमा, त्यही भएर साथीहरू अब यति हो।
भएको भनेको।
आज मेरो जन्मदिन हो को। जन्म मनाइनु त हुन्छ कि। आमाले। थाहा रहेछ के अरे?
दिदीले लगाइदिएको? केक नि काट्यौँ क्या?
अँ।
सीमा छोरीलाई बोलाउनु मात्रै खाना केक खान जाने माइत मोमो खान जाने मासु भन्दै अस्ति अस्ति झन् अस्ति बोल्दै।
कुन त तिजमा आन्छ कि आन्न? आन्न होला कि?
के अरे, गोमाले र उषाले बिहानै मुख हेऱ्यो त्यसो भए बाबाको।
हाम्रो चाहिँ यहाँ भात पाक्यो साथीहरू, अनि यहाँ चाहिँ निङ्गुरो र फर्सीको मुन्टा पकाउन लगाएको छु। बाबा र आमा फेरि यहाँ नास्ता खान लाग्छन्। आज त आमा त डर खान जाने रे, आमासम्मको डर खाने छ अरे उता पाटतिर। अन्त आमा।
हेलो साथीहरू, नमस्ते।
स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। आज फेरि साथीहरू फादर्स डे, अनि सबै सबै बुवाहरुमा धेरै धेरै फादर्स डेको शुभकामना। त्यही हो, हामी त अब त्यही अलिअलि गऱ्यौँ साथीहरू। अब त्यस्तै हो, गाउँमा सबै भने जस्तो सामानहरू पनि पाइन्न, अब केकहरू पनि पाइन्न होइन, फलफुलहरू पनि पाइन्न। त्यही भएर हामी चाहिँ जे छ अलिअलि त्यही हो नि त, त्यो दिएर खाएर त्यो ठुलो हुने चाहिँ होइन। यो अब त्यही चलिआएको, सबैले गरिराखेको, हामीले गरौँ न भनेर त्यही अलिअलि गऱ्यौँ साथीहरू हामीले चाहिँ। अनि हजुरहरूले पनि गर्नुभयो होला। अब गिफ्टहरू त अब त्यस्तै हो, गाउँमा अब भने जस्तो हुन्न। अब त्यो गिफ्टहरू पनि दिनै पर्छ। यही फादर्स डेको दिनमा, मदर डेको दिनमा भन्नु चाहिँ छैन। अब त्यो आफ्नो आमा बाबालाई चाहिँ जति बेला दिए पनि हुन्छ, आफूले दिन सक्ने बेलामा चाहिँ, आफूसँग भएको बेलामा, दिन मन लागेको बेला जति बेला दिए नि हुन्छ। यो त एउटा चलिआएको नियम रीतिथिति मात्रै गर्ने कुरा हो। त्यही भएर हामीले चाहिँ अलिअलि गऱ्यौँ साथीहरू। अनि त्यही हो साथीहरू, धेरै धेरै सबै सबै बुवाहरुमा धेरै धेरै फादर्स डेको शुभकामना।
शुभकामना।
त्यही हो साथीहरू। अब चाहिँ हामी त्यही हो, अब पानी आँखा साथीहरू अलिअलि हामीले त त्यो बाबालाई त्यो अलिअलि गऱ्यौँ। अब यहाँ गाउँमा त साथीहरू न केक पाइन्छ न के पाइन्छ, अब हुन्छ नि अब केही नपाइएको कि, अनि त्यही भएर अलिअलि त्यो बिस्कुट सिस्कुट अन्डा सन्डा अनि चोखोपन सोखोपन डेली मिल्कहरू पनि नपाएर अब बिहान बिहान पसलले नखुल्ने, खुले पनि सामानहरू भने जस्तो नपाइने। अब केकहरू त झन् साथीहरू कि बरेङ कि बागलुङ पुग्न पर्छ। अनि गिफ्टहरू दिने कुराहरू अब दिन मन लागेको कुराहरू दिन पनि त्यही उहीँ बजारै पुग्नुपर्छ साथीहरू। त्यही भएर हामीले चाहिँ केही पनि त्यस्तो दिन नि दिएनौँ। हामीले चाहिँ अब दिन सक्ने भएपछि जहिले पनि दिन सक्छौँ। ल साथीहरू, बहिनी चाहिँ अब कलेज जान ढिला हुन्छ भनेर बहिनी चाहिँ कलेज गयो। पानी परेको छ, गयो भन्दा नि त्यहाँ यताउता अब गर्ने होला नि त, त्यही भएर भित्र गयो। अब ढिला हुन्छ नि त कलेज जान, त्यही भएर अनि पानी फुसफुस परेको छ। त्यही हो साथीहरू, सबै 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 बुवाहरुमा धेरै धेरै फादर्स डेको शुभकामना। हामीले चाहिँ त्यो अलिअलि गऱ्यौँ साथीहरू। अब गाउँमा त्यस्तै त हो, भने जस्तो अब सामानहरू हुन्छ नि केही पनि पाइन्न भन्दा नि त्यही हो, बिहान बिहान पसल पनि खुलेको थिएन अनि सामानहरू पनि भने जस्तो पाइन्न नि साथीहरू। यहाँ त केक लिनको लागि उहीँ बरेङ बागलुङ पुग्नुपर्छ। त्यही हो साथीहरू, हामीले चाहिँ त्यही अलिअलि गऱ्यौँ साथीहरू। अनि गिफ्टको लागि चाहिँ गिफ्ट पनि दिएन केही पनि, किनकि आफ्नो बाबा आमालाई त गिफ्ट दिनको लागि अब जति बेला दिए पनि हुन्छ। अनि त्यही पनि अब यहाँ गाउँमा खासै अब भने जस्तो अब दिन मन लागेको कुराहरू केही पनि पाइन्न नि त साथीहरू। अनि केही पनि पाइन्न गाउँमा त, अनि त्यही भएर कि उहीँ बागलुङ बरेङ पुग्नुपर्छ। त्यही भएर हामीले चाहिँ जहिले पनि दिन सक्छौँ आफ्नो बाबा आमालाई त दिने कुराहरू। त्यो गिफ्ट दिनुहरू पनि ठुलो कुरा होइन। आफ्नो बाबा आमा छोराछोरी भनेको त्यो हुन्छ नि, त्यो माया के भन्छ, त्यो वर्णनै गर्न सकिन्न, त्यो जति बेला दिन पनि सकिन्छ। त्यही हो साथीहरू। अब चाहिँ पानी परेको छ, अब के के गर्छौँ भन्दा पनि अब घाँस सास काट्ने है, खानासाना बनाउने होला। ल साथीहरू, अब चाहिँ बहिनी स्कुल हिँड्न लाग्यो, अनि बाबा आमा चाहिँ घाँस काट्न जानुभयो। अनि मैले चाहिँ खानासाना बनाउन बसेको, मैले खानासाना बनाइसकेँ साथीहरू। अनि हामी चाहिँ आजको यो छोटो भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ साथीहरू। फेरि अर्को भिडियो लिएर हजुरहरूमा आउने नै छौँ। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मनपर्छ भने
मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
नबिर्सिनु होला। अनि हामीसँग नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला।
नबिर्सिनु होला।
बाई साथीहरू।
Bye bye.